चाहिँ टिका चाहिँ फेरि अर्को छुटेर ओटी डुबे यसले मासारी हिँडे के अरे।
हेलो एभ्रिवान, सम्पूर्णलाई झोरले नमस्ते। Once again welcome back to my new video plus and welcome back to my channel. फेरि पनि तपाईँहरूसँग उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। अनि म चाहिँ आज भोलि दुई दिन भयो डेली डेली भ्लग तपाईँहरू सामु लिएर आएको। यो चाहिँ दसैँसम्म मात्रै हो, किनभने दसैँमा म यताउता हिँडिराखेको हुन्छु अनि प्लस फुर्सद पनि हुन्छ। एन्ड then मलाई चाहिँ मेमोरी क्रिएट गर्न छ नि त, पछि पछि नि हेर्नुहुन्छ। म अब यही ठाउँमा नभए भने कतै गएँ भने बाई चान्स भनेर चाहिँ यो भिडियो चाहिँ मैले लिइराखेको छु। प्लस तपाईँहरूलाई पनि अब विदेशमा भएको मान्छेहरूलाई मेनली त होइन दसैँ मनाए जस्तो होस् भनेर चाहिँ मैले यो भिडियो लिएको साथीहरू। एन्ड तपाईँहरू सबैजनालाई हाम्रो बराल फ्यामिलीको तर्फबाट एन्ड S4 टिमको तर्फबाट विजय दशमीको धेरै धेरै शुभकामना। हरेकको भागमा टिका नहोला तर पनि खुसी चाहिँ सबैको भागमा होस् भन्न चाहन्छु। एन्ड अहिले चाहिँ हाम्रो टिका अब हिजो प्रिभियस भिडियो हेर्नुभयो भने चाहिँ हाम्रो चाहिँ खासमा दसैँ चाहिँ हिजो मनाइन्छ एन्ड then टिका बल्ल आज मनाउने हो नि त, टिका आज गर्ने हो। हाम्रो चाहिँ कस्तो हुन्छ भने लाइक अब हिजोको दिनमा चाहिँ ग्यादर भएर अनि सबै खाने हुन्छ नि त, हिजोको दिनमा चाहिँ अलिक फुर्सद हुन्छ। आजको दिनमा चाहिँ अब सबैजना माइत जानुपर्छ, कता जानुपर्छ, टिका थाप्न जानुपर्छ नि त। त्यही भएर हामीले चाहिँ हिजोको दिनमा दसैँ मनाएर टिका आज बाजे बोजूको हातबाट सुरुवात गर्छौँ। अनि घरमा चाहिँ कहिले नि यसो खाली गर्दैनौँ कि। ओ my God, यहाँ चाहिँ दियोहरू बालेर जमरा पैसाहरू सबै राखिसकेको छ। अब चाहिँ हामी जानलाई तयार भइसकेछौँ। हाम्रो टिकाको साइत रहेको छ 11 बजे। अनि म चाहिँ यसरी रेडी भएको छु। म चाहिँ लाइक माइत जानलाई जस्तो रेडी भएको छु। हाम्रो साइत 11 बजिरहेको छ। अनि मेरो दिदीबहिनी मम्मीहरू चाहिँ माथि पुगिसक्नु भएको छ यहाँ माथि। अब चाहिँ हामी जान्छौँ तल गएर, सबैजना तल घर हुन्छ, तल गएर टिका लगाउँछौँ ल। अनि त्यसपछि चाहिँ हामी कता कता मामा घर, नजिक नजिकको मामा घरहरू अनि कता कता मम्मीको माइतेलीहरूतिर चाहिँ हामी टिका लगाउनको लागि जानुपर्छ। सो अहिले चाहिँ जाऊँ होला साथीहरू, त्यतैतर्फ लागौँ होला। अनि त्यही हो, भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, इन्जोय गरिदिनु होला भन्न चाहन्छु। Let's move.
अहिले चाहिँ हामी तल घर जान लागेको। बाटो त यस्तो हो, हिलै हिलो, के गर्नु।
यस्तो चप्पलले चाहिँ मलाई डेन्जर लाग्यो कि डल्ली।
मेरो अलिकति पछाडि राख्छु। ए हिजो राति पानी परेको कारण चाहिँ अहिले डेन्जर बाटो बिग्रेको हो, ध्वस्तै भयो त, टायरै डेन्जर चिप्ले। बाटोको हालत खराब हो, तलतिर झन् के भयो
यहीँको बाटो त यस्तो छ, गाउँ जाम भन्छ बच्चाहरू।
गाउँको। हिजो राति पानी परेर हो कि यस्तो भएको आज, नत्र राम्रै थियो हिजो बेलुकासम्म आउँदा, हामी आउँदा चाहिँ।
नत्र त राम्रै थियो कि साथीहरू।
अनि यहाँ चाहिँ हामी निस्केर आइसकेका
0.5 हाने हाँ।
अनि अब चाहिँ हामी मेरो घर जान लागेको। अनि त्यहाँ चाहिँ सबैजना आज चाहिँ अब हिजो जस्तै, हिजो चाहिँ हाम्रो दसैँ भयो नि त, त्यसमा अब सबैजनालाई देख्नुभयो होला हजुरहरूले। आज पनि सबैजना नै हुनुहुन्छ। टिका टालो पो भन्छु मैले, टिका लाउने। अनि त्यसपछि सबै आफ्नो माइत गोइङ, मी अल्सो मामा घर गोइङ। अनि त्यही हो साथीहरू, यताको चाहिँ अब बाटो कस्तो छ म हजुरहरूलाई देखाउँछु ल। यो ओह्रालोमा त राम्रै रहेछ। मेरो नाम
धेरै धेरै दसैँको शुभकामना।
ह्याप्पी दसैँ भन न कान्छु।
सो साथीहरू, अहिले चाहिँ हामी यहाँ टिका लगाउनलाई रेडी भइसकेको छौँ। मेरो बजैले चाहिँ मैले प्रिभियस भिडियोहरूमा पनि भनिरहेको छु होइन, आँखा देख्नुहुन्न राम्रोसँग, झन् अब यतापट्टि फर्केर हामी अब पूर्व पश्चिम मलाई आउँदैन भन्न। कता रे नानी, कस्तो रे? हामी चाहिँ पश्चिम फर्केर लगाउनु पर्ने भएर बजैले झन् यस्तो माथिपट्टि चाहिँ आँखा नदेख्नु हुँदो रहेछ यहाँ भनेको भने गर्नुभएको छ। अब चाहिँ यहाँ 35 भयो नि त, 11:35 भयो, तर 53 मा रहेछ टिका चाहिँ। सो हामी यहाँ पर्खिराखेको छौँ। एभ्री वान यहाँ सबैजना छटपटाइराखेको छ।
हरियो त हरियो हरियो त अलि सबै टिका पर्खेर बसिरहेको छ यतानिर चाहिँ। यता फर्स्टमा चाहिँ बुढीलाई लगाउनु पर्छ साथीहरू। एन्ड then अब दाजुभाइमा टिका हुँदैछ, बल्ल चाहिँ हाम्रो पालो आउँछ।
यी चाहिँ टिका चाहिँ फेरि अर्को छुटेर ओटे डुबे यसले मासारी हिँडे के रे पालो आउँथ्यो क्या सबबाट कान्छी 13-16 जना या
लाइन छ है साथीहरू, यता लाइन अझै लाइन छ। काखमा राख, काखमा।
यसरी यिनीहरूले मार्छेन।
ल अब एउटा पैसा कतिजना भयो? हाम्रो गुरुङ साहब रहेछ यार। ल
ए गुरुङ साहब
त्यो त हो 11जना।
हो जा बुसानी निङ्गारे।
खै
काका त्यहाँ जाने कि बाबा?
हरजो होला होइन,
त्यही हो, सही।
उनीहरूले पैसा लिने हो, तिमीहरूको भाग्य राम्रो होस्।
पैसा भन्ने कुरो केही होइन।
केही होइन है बच्चाहरू, पैसा भनेको केही होइन।
पैसा भन्ने कुरा अब आफैले कमाउने हो।
मसँग नमाग है
पैसा भनेको कुरो केही होइन। म गएँ।
पैसा भन्ने केही होइन,
भन्ने चिज केही होइन, आशीर्वाद हुनुपर्छ।
त्यही भएर सबको पैसा दिउँ। 1100।
यहाँ मम्मी एक घन्टा छ एक घन्टै दिनु कि।
कसलाई
त्यसको यार
यसरी देखाइसी ठिकै। रोजाइ नै सेम हुन्छ के? शोभा कुनै यताबाट कुनै यताबाट भएको पैसाको आसमा।
बोरा
ओइ मलाई नि त्यो गर, त्यो गर। गुड।
सबै कलरको पैसा
ए तिमीहरूले ढोग्न पर्ने हो कि र एकैछिन है यिनीहरू लाग्यो रोक्न रोक्नु
टोपी।
गुड। तास खेल्दा पैसा उठाउने बानी भएको कि त्यसरी गरेर त्यही भएर ए नतुलेको पैसा टिपेको।
कहिले आज फेर बिहा।
काइली मम्मीको पालो। बाबुले पाइ पाएन,
ल
बाबुले पाएन। 1 2 3 4 5 6 7 8 9 11वटा थियो। कतिवटा छुट्याएको र? यो पाएन भने भन है। ओ आन्टी, कहिले आन्टी हाँस्नु है, हाँस्नु, हि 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 गर्दै हाँसेर लगाउनु। भयो यार।
मार्क्यो झोला पैसा को होला? पैसा ले भने
कुर्ता त हाम्रो गोचको राम्रो रहेछ नि।
हजुर
तर यसको त ओ काइली आन्टी मलाई नलाइदिने हो कि अलि धेरै छुट्याइदिने हो मलाई? आन्टी त त्यसरी भुल्ने रहेछ के हो?
Thank you so much aunty.
आज हुनुपर्ने जस्तो लाग्यो ह्याप्पी म्यारेज लाइफ।
सबैले भन्नु ह्याप्पी म्यारिड लाइफ।
सोनी खाना 10 जना।
सबैजनाको के शोभा, सबैजनाको शोभा त्यो फ्यामिली फोटो के उ त्यहाँ बाहिर गएर भयो। पैसा कति हो मतलब भएन है।
पैसा कति हो मतलब भएन कि।
अनि नगर्न त त्यसरी। मापारिसले त भन्दै भन्दैन त। तर टिका लगाइलाई झ्याउै लाग्ने है धेरै भयो त।
सुनेको मम्मी खरस भनेको। ए भगवान।
मम्मीले होइन कि टिका हो भन्नु।
अब चाहिँ यहाँ हाम्रो फ्यामिली फोटो हुन लागेको छ साथीहरू। First family photo and then बल्ल चाहिँ हाम्रो के भन्छ अरे उजु हुन्छ। नानी यो हटा, एकछिन मोबाइल नचलाउनु। यो हटा, एकछिन नचलाउनु मोबाइल। ल वा होइन बुढा भाइलाई तल, बुढी मैले यता देखेन के बुढा भाइको टोपीले ढाक्यो कि। बुढा भाइको टोपीले ढाक्यो कि कुमार। ल ह्याप्पी दशैँ भनौँ है सबैजना।
बदल फ्यामिलीबाट।
2 1 गो। ह्याप्पी दशैँ। ह्याप्पी दशैँहरू।
अनि त अलिक बढी मुख चलाउँछ आज।
ह्याप्पी दशैँ।
पैसा दिए किनिदिन्छु।
सो साथीहरू अहिले चाहिँ हाम्रो यहाँ टिका सकिसकेको छ अनि अहिले खानपिन भइराखेको छ सबैजना। म चाहिँ खाना खाएर चाहिँ अब सैनिकको घर जान आँटेको। म वर्षौनी जान्छु नि त सैनिकको घर, मैले कहिले पनि टुटाउँदिनँ। अनि बाबा पनि आउनुभएको छ। सो म चाहिँ अहिले उता सैनिकको घर भात गाउँ टिका थाप्नको लागि जाँदैछु। अब म सँगसँगै जाऊँ होला फेरि त्यता। सेतो लगाउँछ क्या उता त।
मम्मीले नि कहाँ गएर आयो रातो लगाएर भन्दैन होला।
ए होइन,
होइन मैले दिएको छु छोरीलाई, अनि मनमा नै दिएछु त नि।
ए म त हातै दिन्छु कि बाबा, हातै।
ल्याउ ल्याउ ल्याउ।
आज सबै खुट्टा ढोगी ढोगी।
साथीहरू म चाहिँ यहाँ घर आइपुगेँ। यो ब्याकग्राउन्डलाई इग्नोर गरिदिनु होला। सैनिक घर गएँ अनि डुडु मम्मी घर गएँ, टिका लगाएँ अनि दिदीलाई लिएर आएको। अनि मैले अघि चाहिँ देखाएको थिइनँ, यहाँ मेरो के भन्छ उताको बाबा चाहिँ आर्मी हो नि त। अनि बाबाले मलाई टाढा यो चाहिँ बाबाले ल्याइदिनु भएको उताबाट, अनि यो पनि बाबाले ल्याइदिनु भएको। म त कस्तो खुसी लाग्यो है। पर्फ्युम हेर्छु ल। यसरी गिफ्ट पाइराख्ने मेरो भाग्यमा छ कि तर। वा ओइ यो त लाउरे लाउरे बास्ना।
खिचौँ है, खै हेर मेला न छैन।
आफ्नो खिचिया कि हाम्रो खिचिया पनि तपाईँले फोटो खिचिदिने क्यामेराम्यान।
0.5 खिचेन। राम्रै आयो, तर अब यो मुनिको काट्ने हो कि।
यतापट्टि पनि पर्खेन।
कता हेरेको के बाबु तैँले पछाडि?
एकछिन होइन, अब हेर्दिनँ ल, अब गर्ने
पछाडि।
साथीहरू अहिले चाहिँ हामी जाँदैछौँ तल घर, घरबाट निस्केको। वा कस्तो राम्रो देखेको दमौली बजार यहाँदेखि। यहाँ सबैजना हो जान लागेको चाहिँ। My God, म चाहिँ यहाँ छु। अझै हातमा तास छ, बाटो देखेन। भोक चाहिँ डेन्जर लागिरहेछ। हाम्रो दशैँ चाहिँ दिनभर अब यताउता डुलेर अनि फेरि उजु के भन्छ अरे टिका लगाएर दिनभर यताउता डुलेर सक्यो नि त दसैँको दिनभर चाहिँ। पानी पनि परेको थियो नि त यसपालिको दसैँमा, त्यस्तो विधि त परेन पानी होइन, तर पनि अलिअलि चाहिँ परेको हो कि। एन्ड then अहिले चाहिँ हामी जाँदैछौँ तल घर। अब दिनभर चिल आउट गरेन, अब चाहिँ हाम्रो दशैँ बबाल रमाइलो हुनेवाला छ। सो अभि झन्डै उता गएको, अब चाहिँ जाउँ होला जाउँ होला।
यता हाम्रो नानीहरू खै त, हाम्रो सालीहरू, यता हाम्रो सालाहरूलाई, भान्जाहरूलाई। ट्र्याक अलि लो भइरहेछ है, ट्र्याक अलिकति बढाउनुहोस् त। आहा, ल है, ल ल, नाच्नुपर्छ। यता पछाडि निकै रमाइरहनु भएको छ। आहा,
साथी लान्छु तिमीलाई साली आजै साथीमा। फुल झैँ जो मन आशाको दिए मेरै हातैमा, लान्छु तिमीलाई साली आजै साथी, लान्छु तिमीलाई साली आजै साथीमा। फुल झैँ जो मन सालीको दिए मेरै हातैमा, लान्छु तिमीलाई।
भनेपछि
पछि आफ्नै गाउँमा पनि चिनेनन् मलाई कसैले।